मेरो प्यारो साहेब, म हजुरकी अर्धाङ्गिनी आज एउटा खुला पत्र लेख्दैछु म हजुरको नाममा। मेरो जिब्रो काटिएको थियो, हजुर सामु मेरो शब्द पुगोस्। मेरो बोली हजुरले बिर्सिसक्नुभयो। म किचनमा थन्किएर कति सुनौँ हजुरको नारी स्वतन्त्रताको भाषण, कति पढौँ बन्द कोठामा थन्किएर हजुरको नारीवादी कविता। आज म छाड्छु भाषण पुरुषादिको मञ्चमा। म लेख्छु केही टुटेका र छुटेका कविताहरू। मलाई लेख्नु छ आज, मन लागुन्जेल लेख्न दिनुहोस्। हजुरले केही दिनु भएन भनेर मैले के गुनासो गरौँ? मलाई मन लागुन्जेल पिटेपछि घाउ लुकाउन महँगो मेकअप दिनुभएको छ, रुवाएर चौधारा आँसु छुपाउन कालो चस्मा दिनुभएको छ, मलाई पखेटा लगाइदिएर सुनको पिन्जडामा राखिदिनु भएको छ, मेरो खुट्टा काटेर मलाई बैशाखी किनिदिनु भएको छ। साहेब, म बोल्नुपर्छ आज। मैमाथि मुतेर मलाई पर्फ्युम गिफ्ट दिनुभएको छ हजुरले। सिन्दुर दिएर हजुरले शरीर मन लागुन्जेल लुस्ने लाइसेन्स पाउनुभएको छ। इज्जत र मान मर्यादाको नाम दिएर मेरो सपना र रहरलाई किमा किमा बनाउनु भएको छ हजुरले। समाजले हजुरलाई मर्द भनेको छ, समाजले हजुरलाई मर्द भनेको छ, मलाई बच्चा जन्माउने मेसिन बनाएको छ। साँच्ची भनौँ, म आमा हुन पाएकी छैन। हजुरले आफ्ना सन्तानलाई घर सजाउने डमी बनाउनु भएको छ मलाई। उसले मलाई केही दिएन भनेर के गुनासो गरौँ? उसले मलाई केही दिएन भनेर के गुनासो गरौँ? आँसु दिएको छ पिउनलाई, सिन्दुर दिएको छ सादा जीवन जिउनलाई। आफै मुटु चिरिने गरी कुट्छ, पिट्छ अनि अङ्गालो दिन्छ सियो दागो झैँ सिउनलाई। ऊ मेरो लोग्ने हो, जस्तो छ उस्तै भोग्ने हो। मलाई समाजले यही छ सिकाएको, घरभित्र रुनु, बाहिर हाँसे झैँ छ देखाएको। मर्यादा इज्जत भन्दै आफूले आफूलाई ढाकेको धेरै भयो, नत्र त भित्रभित्रै मृत्युलाई डाकेको धेरै भयो। साहेब, पापी लोग्ने बाहिर भाषण छाड्छ, नारीवादी स्वतन्त्रताको डोरी बाँड्छ, घरमा श्रीमती बोल्यो कि जिब्रो काट्छ, स्वतन्त्रता घरबाटै सुरु गरौँ भनेर डाँट्छ, किचनबाट बाहिर ननिस्किए कि मलाई रन्डी भन्छ, आफू हजारसँग बिस्तारा साँड्छ। पापी लोग्ने।